दर्शक नमस्कार, म उदय सिंह श्रेष्ठ, ध्वनि खबर टेलिभिजनबाट। हामी अस्तिबाट यो गुल्मी जिल्लामा गाई गोरु समातेको विषयमा हामी अध्ययन गर्दैछौँ। हामीलाई आज भिडियो पनि प्राप्त भयो। यो हर्मीचौरबाट फर्काइएको र रिडीमा समातिएको, स्थानीय जनताले समातेको लुम्बिनी प्रदेश प्रहरी कार्यालय अन्तर्गतका जिल्ला प्रहरीको हेर्नुहोस्, चनौटा कपिलवस्तुबाट यो गाडी लोड हुन्छ गाई गोरुको र रूपन्देही जिल्लाको बुटोल हुँदै गुल्मी पुग्छ। मलाई स्रोत के भन्छ, गुल्मी भएर हेटौडा पुर्याइन्छ, हेटौडाबाट झापा पुर्याइन्छ। यो पशु विभागले के भन्छ, एउटा गाडीमा, एउटा ट्रकमा साइज अनुसार 6वटा 4वटा मात्र लोड गर्न पाइन्छ। तर यहाँ हेर्नुहोस्, यतिवटा लोड गरिएको छ। यो गाई गोरुहरू मर्ने अवस्थामा छ। यी हत्याराहरू को को हुन्, तस्कर को को हुन्, यसमा वडा कार्यालय पनि मिलेको हुन्छ। कुनै पनि जिल्लामा उत्पादन यति सङ्ख्यामा हुँदैन। र क्वारेन्टाइन, पशु विभागको क्वारेन्टाइनहरू हेर्नुहोस्, क्वारेन्टाइनमा बसेका डाक्टर हुन् कि हत्यारा हुन्, के हो जसले यो सिफारिस दियो भन्ने कुराहरू पनि जनताले अहिले गरिरहेको छन्। र यसरी लोड गरिएर तस्करी खुलेआम भइरहेको छ। हल्ला के फैलाएको छ, गृहमन्त्री रवि लामिछानेजीले लैजान पाइन्छ भन्नुभयो भनेर यी तस्करहरूले हल्ला फैलाएको पनि गाई गुई सुनिनमा आयो। प्रहरीको सेटिङ हो कि के हो, मैले बुझ्न सकिनँ। यसरी गाई गोरुहरू लैजाँदाखेरि लुम्बिनी प्रदेश के भएको थाहा छैन। एकपछि एक हामीले लुम्बिनी प्रदेशको असक्षमता, कार्य असक्षमताको विषयमा हामीले पर्दाफास गरिरहेका छौँ। किनभने यो हेर्नुहोस्, मर्ने अवस्थामा छ गाई गोरुहरू। यी हत्याराहरू को हुन्, लुम्बिनी प्रदेशले हेर्नुपर्ने हुन्छ। गुल्मी जिल्लाको सिडिओ साहबसँग, कृष्ण सरसँग हिजो कुराकानी गरेँ, उहाँले कारवाही हुन्छ, छानबिन हुन्छ भन्नुभयो र गाई गोरुको ट्रक कपिलवस्तु पठाउनु भयो। कपिलवस्तुले के हेर्छ, अब चासोको विषय छ। रवि लामिछानेज्यू, यो गाई गोरु हत्याको पाप तपाईँले यदि कारवाही छानबिन गर्नु भएन भने तपाईँमाथि पनि ठुलो सराप लाग्ला भगवानको। यी भगवान हुन्। हामीले गाई गोरुको पूजा गर्छौँ। यो गाई गोरुको तस्करी गरेर मासु बिक्री गर्ने, काट्ने यो तत्त्वहरूलाई अब कटघरामा, प्रहरीको कटघरामा ल्याउनु।